सुन्नु न,
भन,
मलाई पैसा चाहिएको थियो।
किन चाहियो त पैसा तँलाई फेरि? अस्ति त्यो 50,000 पैसा कहाँ लगायो तैँले?
त्यो त यताउति गरेको सकिहाल्यो नि, कपडा सपडा किनेको अनि सक्यो, त्यही भएर क्या।
50-50 हजार पैसा आउँछ यहाँ मान्छे बिहान खाएर बेलुका के खाउँ भन्ने छ।
यहाँ त्यति जहाँ पैसा त हो नि, बरु दिने कि नदिने?
2000 पैसा त्यहाँ निकालेर लैजा त्यहाँबाट।
2000? 2000 होइन क्या बुढो, अलिकति बढी नै चाहिएको, 5 लाख जस्तो।
कति चाहियो त फेरि? कति? के रे, तेरो दिमाग त ठिक छ? बच्चा खेला हो यो। 5 लाख चाहियो अरे।
सुन्नु न बुढो, प्लिज क्या, धेरै नै भन्नुहुन्छ, 5 लाख त हो नि।
होइन, त्यो 5 लाखले तैँले गर्ने चाहिँ के छ भन त? के गर्नु लाग्यो तैँले 5 लाख?
त्यो 5 लाखले त्यो मेरो होटेलको ऋण थियो नि त अलिअलि, अनि 1 लाखले त तिर्न पुग्दैन थियो, त्यही भएर अनि 50,000 तपाईँलाई दिएँ होइन, 50,000 खर्च गरेर त हो नि, प्लिज 5 लाख त हो नि है।
त्यत्रो पैसा म सोच पनि सक्दिनँ, मसँग छँदा पनि छैन, र पनि तैँले भनिहालिस्, म सल्लाह गर्छु, भयो भने दिउँला। अहिले जा, दिमाग नखाएर।
ए सुन्नु न, त्यत्रो होटेल किनेको पैसा अनि अब सबै अब उधारो नै कसैले पनि दिएको थिएन, अनि फ्रिज स्रिज पनि हालेको थियो, त्यसको पैसा पनि तिर्न सकेको थिइनँ, अनि ब्याज स्याज गरेर 5 लाख रुपियाँ भएर रहेछ, त्यही भएर क्या।
त्यो त मैले बुझेँ कि अहिले त्यत्रो पैसा छैन नि त बुढी, तिमी कुरा बुझ न है।
दिनुहुन्छ नि पछि त,
म मिलाउँछु जा, अहिले के कुरो सल्लाह गर्छु, पख न, सल्लाह गर्नु पर्छ नि।
कहिलेसम्म मिलाउने?
5-5 लाख जस्तो कुरो खालठट्टा हो।
कसो सल्लाह गर्नु पर्यो र अनि?
अनि मैले चाहिँ भात खुवाउने कि के गर्ने कि यत्रो घरलाई धान्ने कि बच्चालाई यताउता हेर्ने कि पैसा 5 लाख पैसा भनेको सानो हो र? ठिक होला, तिम्रो पैसा त्यहाँ ऋण छिर्नु होला, ठिकै छ, मैले पछि हिसाब गर्छु भनेर जा बुढा। अहिले म पनि तलतिर जानु छ।
चलिरहेको होटेल बेच्न लगाएर लिएर आउनु बेला लिएर आयो, अनि अहिले पैसा माग्दा चाहिँ नदिने।
5 लाख भनेको थोरै हो?
त्यति पैसा दिन सक्दैन त अनि।
मेरो गोजीमा छ त 5-5 लाख पैसा बोकेर हिँड्छु त म।
दिन्छु भन्नु त सकिन्छ नि,
मैले दिन्छु भनेको त भोलि पर्सि दिन्छु भनेको त। फेरि त्यो माथि
कहिले सक्दिनँ, मलाई फिक्स चाहियो, मलाई यहाँ ऋणदारले कराइरह,
यसको पनि पारा देख्दा त म त अचम्मै देख्छु कि। अनि एकैचोटि कहाँबाट 5 लाख ल्याउनु, कहाँबाट के ल्याउनु?
अर्काको पैसा चलाएपछि मलाई मार्दैनन्, घरमै आउँछु भनेछ, बस्याएर घर उठायो भने मलाई के त,
मैले होटल बन्द गर भने होला, त्यतै मिलेर बसौँ, त्यतै सल्लाह गरौँ, होटल चलाउँदै गरौँ भन्दाखेरि को पैसा मान्छे गर भनेर नापिस। ल म यहाँ सल्लाह गर्छु, त्यहाँ कुरो गरौँ।
मेरो गल्ती त
ल धेरै बिहान बिहानै दिमाग खराब नगर मेरो, त्यो रोएर मर्दा।
त्यति पैसा दिन नसक्ने किन बिहा गर्नु त, त्यही पनि त्यो तिनटा। मायाले मात्र खाना दिन्छ र?
थाहा छ त मलाई मायाले मात्रै खाना पुग्दैन भनेर। तिमी खालि पैसाको पछाडि मात्र दौडिन्छौ। मैले पनि कोसिस गरिरहेको छु नि।
पैसाको पछाडि मात्र नदौडेर के गर्नु? हरेक कुरा किन्नलाई यहाँ पैसा चाहिन्छ, पैसा नभए यहाँ एक पाइला पनि सार्न गाह्रो छ।
हरेक कुरा पैसाले किन्न पाइन्छ भन्दैमा जे पायो त्यही गर्ने हुन्छ र?
मायाले मात्र खाना दिन्छ र?
थाहा छ त मलाई मायाले मात्रै खाना पुग्दैन भनेर। तिमी खालि पैसाको पछाडि मात्र दौडिन्छौ। मैले पनि कोसिस गरिरहेको छु नि।
पैसाको पछाडि मात्र नदौडेर के गर्नु? हरेक कुरा किन्नलाई यहाँ पैसा चाहिन्छ, पैसा नभए यहाँ एक पाइला पनि सार्न गाह्रो छ।
हरेक कुरा पैसाले किन्न पाइन्छ भन्दैमा जे पायो त्यही गर्ने हुन्छ र? सुन रेणु, तिमीलाई होटल सम्बन्धी सम्पूर्ण कामहरू थाहा छ। मसँग अलिकति पैसा छ, त्यो पैसाले बजारमा एउटा होटल बनाऊ। तिमी त्यही होटलमा काम गरौली, म बाहिर काम गरौँला। यस्तो गर्दा कस्तो हुन्छ?
ल ठिक छ, म तिमीले भने जस्तै गर्छु, तर होटेलमा काम गर्दा गर्दै यति कसैसँग माया प्रेममा बसेँ भने?
तिमीमाथि मेरो पुरा विश्वास छ र मेरो माया त्यति कमजोर पनि छैन।
ए छोड न, छोड न के, छोड के, ए छोड के,
ओइ पुतली, अनि बाउलाई के हो यो? के छोटो छोटो भन्छ? कसले समात्यो त तँलाई? जम्मै भाँडा खाइसक्यो, खुर गरेर पानी लिएर जा।
सक्दिनँ म, त आफै जान, यो गौरीलाई पठा।
गौरी उहाँ कहाँ व्यस्त चाहिँ म भात पकाउन लागेको कि जम्मै काम मैले मात्र गर्नुपर्छ?
त्यति पानी ल्याउन सक्दिनस् त नि,
गाला फुनेर दिन्छु नि, जतिखेर पनि मुखमा चलाउनु जान्दिनँ चाहिँ हो।
त्यति पानी ल्याउन सक्दिनँ।
त्यो स्वास्नी कति हुनु पर्याए।
होइन के बिहान बिहान क्यान्टिन गरेर आएको एकछिन सुतौँ भनेको त
घाम लागिसक्यो टन्डल के एकछिन सुतौँ भने नि जहिले 10 बजीसम्म सुतिरहनु पर्छ।
के भयो?
के हुनु नि, जे पनि काम मैले लाउँछु मैले लाउँछु। पुतलीलाई फलाना गाड्छु म कुन दिन पुतलीलाई।
तिमीले पनि त खासै केही काम गरेको त मैले देख्दिनँ है।
अनि कसले पकायो त नि भात तरकारी तिमी यत्रो यो उसलाई साना सन्तानलाई पानी सकेर त पानी लिन भन्दा पनि अनि टेर्दिन त।
3-4
अनि
राम्रोसँग भन्नुभयो भने किन हल्लै गर्नुपर्छ त?
राम्रोसँग फुलबुट्टा भएर भन्नुपर्ने होला।
अलिक गाला साला फोनी गरेर जान्छ अलिक।
कति नै उसले मात्र काम गरे जस्तो बिहानदेखि मेकअप घसेर टिकटक लाइभमा बसेर फुर्सद छैन। हान्छ नि।
जत्रो मान्छे उत्रै लिएर गएछ भाँडाकुँडा हेर्नु पानी लिनलाई।
यिनीहरू भएको चाहिँ के के आजभोलि?
त्यही त बौलाउन लाग्छ। अघि त यहाँ एक्लै बरबराएर बसिरहेको थिएँ भने म त भित्रबाट आउँदै थिएँ एक्लै छोडा न छोडा के के भन्छ के के कसलाई के भन्यो
गौरी खै त, गौरी उठाएको छैन? गौरी
खोइ के जानु
बाहिर खै के हुनु लाग्यो, अचम्मै छ यो कपडा सपडा पनि आजभोलि सबै चेन्ज गरेर पुरा हिरोनी भएर बसेको छ। अनि हिजो चामल चाहिँ भने के ल्यायो कि ल्याएन?
कसले ल्याउने भने
यसको त राम्रो त बोली त कहिले पनि नआउने, कसले ल्याउने भन्ने हुन्छ। यो भएको के आजभोलि म थाहै हुँदैन।
अनि मैले ल्याएर थुपारेर मात्र घिच्ने त भने तिमीहरू चाहिँ।
कहिले ल्यायो यसले चामल चाहिँ?
चामल कसले ल्याउनु? ल्याएकै छैन नि, पैसा भए पो ल्याउनु हामीले चामल।
यसो गर, म त्यो लाले कहाँ पनि एकछिन गएर आउँछु होइन, अनि तिमी को जान्छौ पसलमा बजारसम्म? चामल सामान त ल्याउनु पऱ्यो। अनि त्यो गर,
अब अरू कोही जाँदैन, झगडै हुन्छ यत्रो सानो कुराको लागि। पानी लिनको लागि त बिहानदेखि हल्लै हल्ला थियो, अब आफै जानु पर्ला नि।
जो गए पनि जाऊ, मलाई मतलब कुरो भएन होइन। अहिले म त्यहाँ तल पुगेर आउँछु। पैसा अस्तिको पैसा
ए कुन पैसा? अनि अस्ति पैसा अहिलेसम्म पैसा जान्छ त सिधिहाल्यो नि।
को जाने, कसलाई दिइराखौँ यो?
अब मै जानु पर्ला नि।
अब जाने भने
म जाने होइन, त्यो पुतलीले पठाइदियो। त्यो खालि घरमा बसेर त्यो काम केही गर्ने होइन, तर त्यो आलु पुनी हेर्नु जानुपर्ने, कहिले जाने हो? दिउँसोतिर मिल्छ भने त्यहाँतिर पनि जाऊ। ल म निस्केँ अहिले एकछिन,
अनि कहाँसम्म जाने नि तपाईँ चाहिँ?
म तल लाले घरसम्म जान्छु, अनि त्यहाँबाट म निस्केर
सम्झना फेर जाने होला नि।
सम्झना बोल्दैन।
अब सम्झना बोल्दैन, किन मुख हेर्नु पर्यो सम्झनाको? पर्दैन जानु सम्झनालाई भेट्नु।
मैले सम्झना हेर्नु जान्छु भनेको त के कुरो गर्छ यार।
के थाहा नजानुहुन्छ कि
तर ल त्यो सामान के के छ हेर्दै, पैसा पुग्छ पुग्दैन। बिहान पकाउनु त होला नि त खाना त, जो पकाउने पकायो, जो पकाउने तिन तिनजना घर छ त केही हुनेवाला छैन त नि।
बिहानलाई पनि। अब पुतलीले पानी लिएर कतिखेर आइपुग्ने हो?
अहिले त जाँदा त बाटो भेटेँ, म पठाइदिनु बाटोमा। अँ साँच्ची पुतली भन्दा एउटा कुरो याद आएछ, तिनले मलाई 5 लाख पैसा मागेको
के रे
ल
हो भने
5-5 लाख पैसा चाहिँ किन चाहियो नि पुतलीलाई?
म त अचम्मै लाग्यो भने मलाई त बिहान बिहानै त्यो कपडा आएर बाहिर निस्किनु लागेको थियो, मलाई 5 लाख रुपियाँ चाहियो कि भनेर धुमधाम गरिरहेको थियो मलाई। होइन त्यसलाई चाहिएको चाहिँ किन रहेछ क्या? अझ मैले पो त्यो होटेल बेच्नु लाग्यो अरे, मैले होटेल बेच्नु लाग्यो त्यसलाई।
ठिक्क पऱ्यो कि ठिक्क पऱ्यो, त्यही खानालाई उठाउँदै हिँडेँ होइन।
त्यही भनेर मैले पहिल्यै भने होइन, त्यसको सङ्गत नगर्नु, होटलमा नजानु, हुँदा हुँदा घरमा लिएर आउनुभयो। अब 5-5 लाख पैसा कहाँबाट दिनुहुन्छ?
छ होला नि, झिकेर खोचो दिएर पठाए भइगयो त म आएपछि।
मैले त्यो उसले मलाई फसाएपछि मैले के गर्नु भनेको?
जान्छे 5-5।
फस्ने त्यस्तै फसाउने चाहिँ त्यस्तो हो।
अब मैले के भन्नु त, त्यस्तै आइपऱ्यो त मैले के गर्नु त है?
कुनै दिनमा खालि आइपऱ्यो भने ल्याएछ थुपारेर चाहिँ खालि आइपऱ्यो, फेरि कुन दिन अर्को आइपर्ने हो अनि ल्याएर राख्ने होला फेरि यहीँतिर।
के गर्नु, बुढोलाई सबैको माया लाग्छ, ल्याउन पनि के भेर। यस्तै चाला हो भने पुतलीले घर खेत नै बेच्न सक्छ। विचार गर्नु है बुढो।
चिन्ता नगर दिदी, त्यस्तो स्थिति आयो भने त्यो पुतली र माने दुइटाले छिनाल्छु म। त्यसपछि हामी चाहिँ विधवा भत्ता खाएर आनन्दले बस्नुपर्छ।
ए खान्छस् विधवा भए त अहिले गाला साला फोन्टे गरिदिन्छ, हानिदिन्छ नि थाहा हुन्छ। म यहाँ छु तिमीहरूलाई बढी भएको छ होइन? जुन दिन म यहाँ हुँदैन नि त्यो दिन थाहा हुन्छ तिमीलाई बुढोको महत्त्व के हुन्छ भनेर। बात गर्छ अलक्षिणहरू।
अब के मलाई चाहिँ खाउलाखेरि हेरेर आने मैले भने हो त।
तै त अनि सबभन्दा मेन बिगार्ने
रन्जु जति चामल छ भित्र गएर भात पकाऊ, म तल गएर चामल लिएर आउँछु बजारसम्म।
सन्चो नभए बेलामा
अनि सन्चो नभए मान्छे चाहिँ के फेरि आइरह होला, म ल्याइहाल्थेँ त,
अनि भोक भोकै राख्नु त।
आउँदै त थिएन नि, एकछिन ढिलो हुँदा के हुन्छ?
खा खा खा।
होइन हौ बुढी, छाना त हाल्नुपर्छ कि हो?
पर्दैन बुढा, पानी पऱ्यो भने भित्र छँदैछ नि। खा खा खा। सन्चो नभए बेलामा यसले नि कस्तो दुःख दिएको क्या मलाई।
त्यो चाहिँ यतै राख्न, त्यो खानै छ त कस्तो राख।
लाले।
ओ
ए यता पो रहेछ त,
ए माने भएछ त।
यता छ तिमीहरू?
हामी त यता त्यो गाईले घाँसपात गर्दै थियो, यसले पनि सन्चो रहन्छ यसो सहयोग गरेपछि आइज न बस।
ए ल
अनि धेरै दिनपछि यो झुल्क्यो त के त?
यसै त्यो घरतिर काम थियो त अनि
होइन हौ, सहरतिर गएको भनेर सुनेको थियो, खुब चटक थियो, कपडा सपडा नयाँ नयाँ लगाएर आएको छ त। कुन चाहिँ बुढी लिएर गएछ है?
ए त्यही कुरै हो। सहरमा अलिकति काम परेर त्यो छोरीको लागि सहरतिर छिरेको थियो।
ए
अब कति कटु मात्रै लाउनु भनेर यसपालि एक सेट जोडेको एउटा मात्रै कपडा थियो, अरू छैन। अनि लाएर हिँडेको म तँलाई नै भेट्न आएको कि अब धेरै दिन भयो भेटघाट नभएको, अनि के छ हालखबर भनेर। अनि तिमी चाहिँ के बिरामी भएको?
टाउको दुखेर क्या दाइ, एक हप्ता जति भइसक्यो।
खै हस्पिटल हिँड भन्दा नि हिँड्दैन।
टाउको उपचार त गर्नुपर्छ त नि। अनि त्यो होटलतिर गइरहेको थिएँ,
गएको अस्ति एकचोटि गएको थिएँ, हिजो आज फेरि गएको छैन।
अनि के छ अनि टन्कीहरूको हाल?
टङ्के त्यो खबर अझै सुनेको छैन?
म त अब अस्ति बजारबाट आयो, अनि त्यसो के भएन बसिरहेको, मलाई खासै भेटघाट पनि भएको छैन धेरै भयो। अनि के भयो रहेछ केटाको हालखबर भनेर घरतिर आएको क्या म।
टङ्केले त यहाँ त गर्नुसम्म गरेको नि, त्यो कुसुम भन्ने थियो त काम गर्ने होटलमा हामीले राखेको, त्यसले लिएर हिँड्दैछ भने कहाँ गयो गयो?
अँ हिँड्दै छ रे, होइन के भन्छ
अँ अत्तो पत्तै छैन, कहाँ लग्यो लग्यो अहिलेसम्म कसैले थाहा छैन।
ल। अनि त्यो होटल साउनेहरू चाहिँ
होटल सानो बिचराहरू उहाँ मलाई पो फोन गरेर बोलाएर लाले दाइ यस्तो भयो उस्तो भयो भन्छ।
अनि सम्झाउनु पनि आएर छ।
खै अस्ति तँलाई पनि खोजेको त खै भेट्दै भेटिनँ।
त्यही त म त्यही दिन फेरि सहर जानु पऱ्यो कि, उताबाट छोरीको अलिकति समस्या भएर अनि सहर गइहालेँ म, रन्जन म गएको थिएँ। अहिले त फेरि उता छोरीले पनि सेटल गरेर फेरि फर्कियो कि। अनि खै त्यत्रो वर्षपछि भेट भएको, केही पनि बोलाएन। म त तिमीहरू यहीँ होला भनेर आएको त खै के बेइज्जती गर्दो रहेछ भित्र गयो त। छोडिदिएँ सबै कुराहरू। अब हामीले नराम्रो केही गरे होइन के अरे, अब बोलेन ठिकै छ। खास म उसलाई भेट्न आएको पनि होइन वास्तवमा, तिमीलाई पो के छ हालखबर भनेर पो भेट्न आएको थिएँ। ल जान्छु म पनि,
होइन बस बस चिया खाऊ न त। ए मानेले चिया पनि दिएन
चिया नखाउँ।
हुन्छ हुन्छ।
होइन पर्दैन पर्दैन नानी, साँच्ची दाइ चाहिँ खै त देखिनँ।
भने चिया बना न। दाइ खै बिहानै कता जान्छु भनेर जानुभएको थियो, खै दाइको नि भन्दैन, नबोलिकन फेरि कता हिँड्छ हिँड्छ।
ल ल होइन चिया नखाउँ, ल बरु बेलुकातिर आउनु, त्यतातिर भेटौँ ल।
दाइ जानुभएको
बेलुका ल ल म टाइम लिएर आउँछु नि।
अँ त्यहाँतिर आउन, भेटघाट गर्ने होला। ल ल म लागेँ त।
ल चिया खाऊ न मानेन।
ल होइन ठिक छ, घरमा काम लथालिङ्ग छ।
होइन हौ, अनि तँलाई नि हस्पिटल जाउँ भन्दा पनि मान्दैन दाइ।
हस्पिटल जानु पर्दैन कि? मैले तपाईँलाई अस्ति नै भनेको होइन?
ए के बकवास मान्छेहरूसँग कुरा गरेर बसेको, खाना बनाउनु पर्दैन? यिनीहरूको ताल होइन, यिनीहरूको ताल बुढाबुढीको ताल माग्नेहरू जस्तै गरेर बसेको छ।
खाना।
जहिले अँध्यारो थुत्तुनो लगेपछि
के भएको छ यसलाई चाहिँ? म घरमा आएको दिनदेखि त कुनै दिन उजालो अनुहार देखेको छैन यो केटीको त।
जा खानासाना।
कस्तो अनुहार पनि अँधेरो न अँधेरो हौ। तेरो बुढीलाई भएको चाहिँ के छ?
खै टाउको दुख्यो भन्छ, मैले मेडिकल लानु खोजेकै हो, फेरि पर्दैन पर्दैन भनेर मान्दै मान्दैन।
लैजान त हस्पिटल, कति पैसा चाहियो? अहिलेसम्म मैले त गरिरहेको छु तँलाई।
कुरा पैसाको होइन दिदी, कुरा व्यवहारको। जुन दिनदेखि तपाईँ आउनुभयो नि, कसैसँग राम्रोसँग बोल्नुहुन्न। हिजो पनि बेलुका मासु ल्याएर पकाएको थिएँ, तपाईँ साथीकोमै बस्नुभएछ।
त्यो तेरो चासोको विषय होइन। म कहाँ जान्छु के गर्छु तैँले चासो लिने होइन।
कान्छा
ए दाइ
बुहारी खै त?
भित्र छ अरे, बस्नु न।
बुहारी, ए बुहारी यहाँ आऊ त। यो भित्र लगेर राख त। हाम्रो सम्झनाले घर पकाएर खाँदैन, होटलबाट ल्याइदिएको अहिले एकछिनमा दिन्छ।
भो मलाई कसैले माया दया देखाउनु पर्दैन यहाँ।
सम्झना, यो तेरो के पारा हो? म तँलाई आएको दिनदेखि हेरिरहेको छु, म चुपचाप बसिरहेको छु। यसको मतलब यो होइन कि तैँले जे पाए त्यही गरोस्। यो तेरो कुनै विदेश होइन, घर हो घर। आज तेरो कुरा गाउँभरि काटिएको छ। गाउँलेसँग त्यस्तै व्यवहार, घरमा आए त्यस्तै व्यवहार, भाइबरले थर्काएको छ, चिया फ्यालेको छ, गुन्डीले हानेछ। आफूलाई सुधार, नत्र गाला रन्कान्छु फेरि म।
मलाई सुध्रुनु परेको छैन, म यस्तै हो। मेरो गाला रन्काउने ल छोएर देखा त। ए तेरो दाइलाई सम्झा, खुब मेरो गाला रन्काउने।
तैँले के गर्छस्?
मैले के गर्छ गर्दैन समय आएपछि थाहा हुन्छ, विचार गर।
के गर्छस् तैँले? 2-4 वर्ष विदेश बस्यो भन्दैमा धेरै चुरीफुरी नदेखा। यो घरमा बस्नु छ भने आफ्नो मान मर्यादालाई नबिर्सी, होइन भने जुन बाटो आएको त्यही बाटो फर्केर जा।
मलाई निक्लेर जा भन्ने तैँले। यो घरमा जति तिमीहरूको अधिकार छ नि, मेरो पनि त्यति अधिकार छ। नियम कानुनमै जाने हो भने मैले पनि आधी अंश पाउँछु। म त्यत्तिकै निक्लिन्छु यो घरबाट। अझ मलाई यो घरबाट निक्लेर जा रे। यो घर मैले मेरो पैसाले किनेको, त चाहिँ निक्लेर जा यो घरबाट। भन् त, यो घर किन्ने बेलामा कसले पैसा पठाएको हो?
ए, घर किन्ने पैसा तैँले पठाएको? अलिकति लाज शरम छैन है? यो घर मेरो पैसाले किनेको, बुझिस्? भन त कान्छा, यो घर किन्ने पैसा कसले पठाएको?
दाइ खाना पाकिसक्यो।
ए हजुर दाइ, यो कुरा पछि गरौँ ल, अहिले खाना दिदी बाहिर जाउँ।
दिदी आउनु। नानी, ए नानी, के गर्नु लाग्नुभयो भित्र?
हजुर भाउजू, म साग केलाउँदैछु भाउजू।
ल एक्लै बाहिर ल्याउनु न, सँगै केलाम।
हस् भाउजू,
एक्लै केलाएर बस्नु रहेछ।
केलाइसक्नु आँटेको थिएँ भाउजू।
ए छिटो हुन्छ नि त दुईजनाले केलाउँदा। अहिले त सागमा पनि किरा लाग्छ है।
हजुर भाउजू,
हजुर
तपाईँलाई नि एउटा कुरा भन्नु थियो।
ल के कुरा हो भन्नु न भन्नु।
गौरी,
ए मदन दाइ बस्नु न, आउनु।
अनि ठिकै छ। खोइ त माने?
भर्खर बाहिर निस्किनु भएको थियो, कता जानुभयो हो?
ए, मानेलाई भेट्न आएको थिएँ म।
ए ल ल साग राखेर आउँछु, गफर्दै गर्नु न है।
ल,
हस् भाउजू,
म तिमीसँग एउटा कुरा गर्नु छ होइन। अहिले भरे त्यहाँ खेतमा आउन ल, पुलमुनि कि यता के।
के काम छ र? नै म त भ्याउँदिनँ।
प्लिज मुना, म त त्यहाँ वेट गरिरहन्छु नि फेरि तिमीलाई है। अहिले म गएँ ल।
गरेको भए हुन्थ्यो, अब ल्याइहाल्यो ठिकै छ।
के दुःख हुनु नि, म त आउँछु भनेको अस्तिदेखि आउन नि पाएन। अनि माया बिरामी भए धेरै भयो भन्छौ, भयो क्या हो?
के भनेको तिमीले? बुझिनँ नि मैले त।
कस्तो लाठी रहेछ, दुई जिउको भयो क्या हो भने नि।
यस्तो त होइन हौ।
ज्यान देख्दा त खै हो कि जस्तो पनि लाग्छ। अनि तिमीलाई पैसा खाँचो चाहिँ किन पर्यो है माया? अनि तिम्रो आमा चाहिँ विदेशबाट आयो भने होइन, ल्याइहाल नि पैसा बोराको बोरा।
ल्याउँछ बोराको बोरा पैसा।
आ भन्नु मात्रै छ आमाले चाहिँ, एक वचन राम्रोसँग बोल्ने होइन। बिहान पनि त्यत्रो ठुलो झगडा पर्यो, के थाहा तिमीलाई? दिदी आएपछि झन् झगडाको झगडा, झगडाको झगडा, शान्त छैन यो घरमा।
होइन कस्तो छ है तिम्रो आमा चाहिँ? मैले त देखा पनि छैन खोइ। हाम्रो जेठी पो कुरा गर्थेँ अस्ति, उहाँ खाता साता उडाउन गएर वास्तै गरिनँ बोलिनँ भनेर सुनाउँदै थिएँ, मैले त देखा नि छैन।
मलाई मात्रै हो र, दाइसँग पनि बोल्नु भएन। खाना त राम्ररी खानुहुन्न दाइले, त्यही पिरले।
भनेपछि त ठुलै भएर आयो कि क्या हो त विदेश गएर?
के भएर?
यस्तै हो माया, यस्तै हो नि। तिम्रो घरमा मात्र होइन, सबै घरमा यस्तै हो। तर हाम्रो घरमा त के कुरा गर्छौ र? गौरी एकातिर, त्यो पुतली पुतली भइगई, मेरो कुरै नगर। माने बुढो त झन् कुकुरै लर डुलिरहन्छ गाउँभरि, के खोजी हिँड्छ हिँड्छ, न फेरि अर्को ठिक पारिसक्यो, ठेगान पनि छैन त्यो बुढोको त। उनले कुराकानी यस्तै हो, बिरामी छौ भनेर यसो भेट्न मात्र आएको है। भोक पनि लागिसक्यो, अब चिया खाउँ पनि माया नि तिमी पनि।
अनि सुन त, पैसा चाहिँ मलाई फेरि टाइममा चाहिन्छ है।
के
अब थाहा छ नि म बिरामी छ भन्ने कुरो।
कति पैसा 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 गरेको है,
औषधि खाने पैसै छैन, त्यही भएर भनेको।
दिन्छु भनिरहेको छु त, भएपछि यस्तै पारा देखाऊ भन्थ्यो नि, फेरि मैले दिन्न भन्नु बेर लाउने।
ल ल ल, मलाई छिटै बनाइदियो है पैसा चाहिँ।
त्यो पनि तालतालले हुन्छ, यस्तोले बिरामी भेट्न आउनु पनि
भाइ नमस्ते।
ए नमस्ते नमस्ते।
अँ दाइ नमस्ते।
ए कहाँ हिँड्ला तिमीहरू?
हजुर हामी पसल खोल्न जानु दाइ।
ए यता बस्छ?
हजुर हामी यहीँ परतिर बस्छौँ।
ए अनि पुरै कपडा सपडा चेन्ज गरेर रहेछ।
हजुर अनि हजुर त के हो, कता हराउनु भएको छ आजकल त पसल खोल्नु आउनु भएन।
म आफ्नै काम थियो अलिकति, अनि त्यो काम भएर चाहिँ यसो बजारतिर गएको थिएँ, अनि म हिजो अस्ति मात्रै फर्केँ।
ए हजुर
अनि अरू के छ?
अरू सबै ठिकै छ त।
अब समयले गर्दाखेरि आउन पाएन।
होइन। दिनरात होटल धाई धाई रक्सी धोकेर पुतली उठाएर लिएर आए, फेरि होटलकै हामीहरू भेटेर बसिरहेछ बाटो बाटोमा। अझै ल्याउने विचार गर्दैछ क्या हो यो मानले?
के चामल बजार पुग्यो?
बजार फेरि सामान लिएर आएको नि।
ल राख। अरू कोही छैन घरमा त्यत्रो नि?
कतिजना भयो भने के गर्नुपर्छ। टाढो बेर आउनु भएको तपाईँ
त्यही बिहान लालेको हालखबर के छ भनेर यसो बुझ्न गएको, सम्झना पनि भेटेन।
किन गइरह त अनि फेरि सम्झनालाई भेट्नलाई?
म सम्झना भेट्न गएको होइन के, धेरै दिन भयो नि त लाले नभेटेको, अनि के रहेछ कन्डिसन भनेर यसो बुझ्न गएको।
अनि के भन्यो त सम्झनाले?
खै के हो
बोली बोल्न त
हेरेँ त्यति मात्रै हो, मैले पनि खासै बोल्ने कोसिस गरेन, त्यो बोलेर पनि साथी भएको मान्छे त होइन त्यो।
त्यही त, मलाई त झन् एक शब्द गौरीसम्म भने होइन, फेरि तपाईँ चाहिँ किन भेटिरह त?
भन्दैछु त म भेट्न गएको होइन भनेर।
घरमै जानुपर्छ त, लालीलाई बाहिर पनि त भेट्न सकिन्छ नि।
पहिला जस्तो होटलमा आउँदैन त, अब मैले पनि अब जहाँ रक्सी छोडिहालेँ। हेर्दै थिएँ राम्रो रहेछ घर पनि खै। अनि साँच्चै त्यसको बुढी माया होइन त, माया चाहिँ के भएको, बिरामीको बिरामी छ त अस्तिदेखि,
बिरामी नै छ नि माया।
के भयो त्यसलाई?
के भयो,
तँ त बेला बेलामा गएर त्यहाँ भेटिरहन्छ त नि।
भेट्न त भेट्छु नि गएर, सन्चो छैन भन्छ खालि, के भन्नु अब।
म तिमीलाई यसो एउटा साडी किनिदिएँ कि भन्ने सोचिरहेको के,
हो र,
अब अरू केही छैन, तिमीलाई दिउँ भने एउटा साडीहरू किन्यौँ कि।
यो पनि पुरानो भयो नि, धेरै भइसक्यो लगाएको।
त्यही त।
अनि अब सुजुलाई भेट्न जान पनि लाउन हुन्छ नि त। छोरीलाई भेट्न त म आफै जान्छु नि, त्यो रन्जु खुद आफ्नै छोरी जसरी जान्छ। छोरी त आखिर मैले जन्माएको हो नि, म आफै जान्छु नि। अब बरु तपाईँ र म जाउँला सँगै।
नचाहिँदो कुरामा जिद्दी नगर न, ऊ पनि त आमा हो क्या अरे, तिम्रो दिदी नै मान्छ क्या अरे उसले। चाहिन्छ त्यो कुरामा जिद्दी। बरु यसो गर, भोलि पर्सि बरु म तिमीलाई लगेर जान्छु है त एकचोटि, मिल्यो भने त्यो पनि, नभए त उसले पनि त्यत्रो सहयोग गरेको छ, अहिले चाहिँ छोरी त्यस्तो ठाउँमा छ हाम्रो, त्यो बुझ न।
खालि सम्झाउन खोज्नुहुन्छ, म आफ्नो छोरीलाई भेट्न जान्छु भन्न पाउँदिनँ त।
तिमीलाई त दुई शब्द मायाले त कहिल्यै बोल्नु नहुने है, बोले कि चढिहाल्छ टाउकोमा।
त्यही भएर गालै गालामा दिन्छ क्या मैले तिमीलाई।
म त काहीँ जानै हुँदैन, केही बुझ्नै हुँदैन।
मैले भने त तिमीलाई म भोलि पर्सि टाइम मिलाएर लान्छु भनेर, किन बुझ्दैनस् त?
होइन, टाइम मिलाएर लगे पनि पछि एकपल्ट त अहिले भेटाउनु न घर, मलाई धेरै भेट्नु मन लागेको छ क्या छोरीलाई।
मैले भने त यसो टाइम मिलाएर म लान्छु तिमीलाई भनेर। अनि खै त घरमा त्यत्रो मान्छे छ त, चामल बोक्नु तिमी नै गएछ, भात कसले पकाइरहेको छ त?
कसले पकाउँछ? अब मैले गएर पकाउने भने घरमा चामल छैन।
पुतली
पुतली नि कता हो, अर्की रन्जु पनि कता हो।
खै अनि पैसा फिर्ता दिनु पर्दैन?
पैसा अब त्यति पनि फिर्ता दिनुपर्छ त।
कस्तो कुरो गर्छ, मलाई चाहिँ कहाँबाट आउँछ पैसा? सैसा फिर्ता दिनुपर्छ अलिकति हिसाब क्लियर क्लियर गरेर पो दिनु। तिमीलाई दिएँ तिमीलाई दिएँ तिमीले फिर्ता आउँदैन, पुतलीले दिएँ पुतलीले फिर्ता आउँदैन, रन्जुले दिएँ रन्जुले फिर्ता आउँदैन।
अनि अस्ति रन्जुलाई चाहिँ 2000 दिनुभयो, फिर्ता दियो त रन्जुले?
अनि भात कहाँबाट खान्छ तिमीले नि? कहिलेकाहीँ त उसलाई पनि चाहिहाल्छ खर्च नि।
केही सक्यो भने त मैले फेरि माग्दिनँ नि त, ल्याउँछु नि त।
अनि खै त घरभरि मान्छे भएर पनि तिमी बजार गएको छ त भात कसले पकाइरहेको छ त? कहाँ गयो त्यो पुतली रन्जु?
जतिजना भयो नि मैले नै पकाउनु पर्छ, के गर्नु?
ल ल ठिक छ,
अनि घर जाने होइन, यति चामल बोकेर हिँड्नु न।
बोक्छ चामल मैले, नचाहिँदो कुरो नगर। यो लगेर चाहिँ भात पकाएर म तलतिर पुगेर आउँछु एकछिन।
के बोक्नुहुन्छ धक्ले त?
ल
ल छिटै आउनु नि।
म एकछिन पछि आउँछु। तरकारी के ल्याएको छ तरकारी?
पर्ला नि।
ल ल।
भन्नुहोस्, किन बोलाउनु भएको?
मुना, तिमी मेरो कुरा किन बुझ्दैनौ कि?
मैले भनिसकेँ त, मेरो दाइको सल्लाह बिना मैले केही पनि डिसिसन लिन सक्दिनँ भनेर। बरु तपाईँले कुरा नबुझ्नु भएको जस्तो छ।
हेर मुना, दाइको सल्लाह लिनु त ठिकै हो, तर तिम्रो जिन्दगीको डिसिजन तिमीले गर्ने हो नि। मैले अस्ति पनि तिमीलाई भने, यसरी मात्रै पनि हाम्रो जिन्दगी चल्दैन नि। फेरि तिम्रो दाइ कुन सा गतिलो मान्छे हो र? उसले तितिवटा बुढी घरमा भित्राएको तिमीलाई थाहै छ।
मेरो दाइको बारेमा केही पनि नराम्रो नभन्नुहोस् है।
तिम्रो दाइले हाम्रो मायालाई कदापि स्वीकार्दैन। प्लिज मुना, मेरो मायालाई बुझ्देऊ न प्लिज है।
होइन, यहाँ के बुझ्ने नबुझ्ने कुरो हुँदैछ? अनि नानी तपाईँ यहाँ किन बाटो बाटोमा?
हजुर, म यता आएको थिएँ अनि मदन दाइसँग यहाँ भेट भयो अनि एकछिन गफ गरेको।
अनि दाइ त अघि घर गएको थिएँ, घर आउनुहुन्थेन, बाटो बाटोमा के?
म खेततिर आलु हेर्न आएको थिएँ, ठ्याक्कै नै भेट भयो, त्यही भएर एकछिन गफ गरेर बस्या।
नानी जाउनु घर।
गएँ ल।
ल ल।
मरिचे, गाउँमा के हुँदैछ?
भन साथी। गाउँमा अहिले नौलो नयाँ खबर भनेको लालेको दिदी आएको छ, पोखरा सोखरा पनि गुमाएँ मैले, बाँकी सब ठिक छ।
ए त्यसो भएपछि त यो गाउँको बारेमा खबर राख्दै गर, म अलिकति बाहिरतिर बिजी हुन्छु है, फेरि भेट्दै गर।
हस् साथी, ल त्यो त म राखिहाल्छु ल।
आइसकेँ त म।
मान्छे कत्रो झुट्टै झुट्टो बोली बोली आउनु परेको छ। यत्रो बेर कुरा आएपछि घरमा गाली गर्दैनन् मलाई, कहाँ गएको के गरेको भनेर।
त्यो मेरो मतलबको विषय भएन, भन मैले भनेको काम के हुँदैछ?
कोसिस गर्दैछु त, पैसा जस्तो कुरा भन्ने बित्तिकै हुन्छ र? बिहान मानेलासँग नि पैसा मागेको हो, यत्रो पैसा तँलाई अहिले किन चाहियो बेलुकाको बेला भन्दै हुनुहुन्थ्यो। आफूसँग भएको 1 लाखमा नि 50,000 यताउति गरिहालेँ, 50,000 मानेलाई लगेर के गर्यो गर्यो थाहा पत्तो छैन। अब भन्ने बित्तिकै त्यत्रो पैसा कहाँबाट आउँछ र? कोसिस त गरिरहेको छु त।
त्यो मेरो चासोको विषय भएन, मैले तिमीलाई बारम्बार भनिसकेँ, मेरो पैसा जसरी भए पनि चाहिन्छ। न त मैले मेरो फसेको पैसा पाउन सकेँ, न त तिम्रो माया नै पाउन सकेँ। तिमीले यतिसम्म धोका दिन्छौ भनेर मैले त सोचेको पनि थिएन। आजसम्म त म तिमीलाई यो बाटो बाटोमा भेटिरहेको छु। याद राख, भोलि तिम्रो घरमा आउनु पर्यो भने तिमीलाई अप्ठ्यारो हुनेछ।
त्यस्तो घरमै आउने कुरा त नगर्नु न तपाईँ, जे जस्तो भए नि तपाईँलाई समय त दिइराखेको छु नि होइन र? अनि पैसा जस्तो कुरा भन्ने बित्तिकै हुन्छ र? मानेलाई फकाउँदैछु, केही नि जोडजाम त गरिदिन्छन् होला नि, त्यसपछि त दिइहाल्छु नि। यत्रो समय त पर्खिनु भयो, अब केही समय त पर्खिनु। जे जस्तो भए पनि मनदेखि माया गर्छु तपाईँलाई।
थुक्क, लाज लाग्दैन तिमीलाई अझै पनि माया गर्छु भन्नलाई?
अहिले म जान्छु, हतार पनि छ, केही भयो भने म आफै कल गर्छु। गएँ ल।
ए होटलमा तिमी एक्लै छौ?
हजुर, माथि हुनुहुन्छ दिदीहरू।
खै त अरू कोही देखिन, किन माथि चाहिँ?
दिदी, लाले दाई, मरिचे सबै माथि हुनुहुन्छ। अब रात पनि पर्यो, होटल बन्द गर्न आँटेको।
ए उसो भने म जान्छु है,
ए हस् दाइ हस्, म आउँछु यति उ गरेर होटल बन्द।
म घर जान्छु भने कहाँ अब माथि गइराख्नु भन्ने मलाई।
होइन, माथि रुममा जानु न, दिदीले माथि बोलाउनु भएको छ। दिदीलाई अलिकति सन्चो नभएकोले त्यही भएर छिटै बन्द गर्न आँटेको पसल।
ए हो, ल ल ल, उसो भने माथि जान्छु। ल ल ल ल ल, तरकारी ल्याइदेऊ मलाई ल।
हस् दाइ, म यति उ गरेर आइहाल्छु। ए हस्।
ए तँ त यहाँ पो रहेछ त नि। बस न बस, किन उभियो?
ए बस्नु।
यता बस, म यता बस, मलाई अप्ठ्यारो हुन्छ त्यसमा। आइ
म अहिले भर्खर आएको, यसले अलि सन्चो भएन छ।
त्यही त, म त तल होटलमा आएको कि बहिनी मात्र रहेछ, लाले माथि गएको थियो भनेर भन्थ्यो, अनि दिदी पनि अलि सन्चो छैन भन्थे। अनि के भयो तिमीलाई चाहिँ?
खै के हो त दाइ, त्यतिकै टाउको दुख्छ बेला बेला, त्यही त हो।
ओ ल, यिनीहरू पनि आइपुगेछ त।
ए
अनि यो मरिचे यतै रहेछ त, कहिले आयो?
ए अस्ति कता आउनु भएको थियो?
ए
पोखरा टुरिस्ट घुमाउनु लिएर गएको, 2-3 दिन जति लाग्यो।
ल बाबा,
अनि त्यहाँबाट म आएको त प्यामालाई थाहा छ नि।
सबै बिहे मलाई थाहा रहेछ त, के हो यता हो? तिम्रो काका छोरा भने होइन, भाइ नै भने होइन?
हजुर, कहाँको हजुर।
ए पहिला रक्सी धुमधाम खान्थेँ, अब पहिला त म पनि खाने मान्छे।
पहिले त धेरै खान्थेँ, आजकल त छोडेछ।
अस्ति प्यामाले एउटा बियर खाऊँ न भने पोखराबाट आएपछि, ए बियर सेयर पर्दैन चिया खानु भने, यसो चिया खायो, बियर सेयर रक्सी सबै खाएपछि छोड्यो।
बेर खानेले बेर खाने काम पनि त गरे हुनु पऱ्यो नि। अब मेरो तल खेततिर मेरो दिदीले घुमाएको छ, अब पेमालाई चाहिँ पोखरामा खैरिन घुमाएर आएँ भनेर गफ दिँदो रहेछ। गफ पनि कति दिन जाने,
ए साँच्ची तिम्रो दिदीभन्दा पनि याद आएछ, त्यो कुसुमले त कस्तो बेमान पो काम गरेछ है।
हो नि दाइ,
अँ त दाइ,
त्यत्रो पुतली हुँदा पनि त त्यसलाई त्यति राम्रो फेसिलिटी पाएको थिएन। अब कहिलेकाहीँ अब पैसा म अलिअलि दिन्थेँ त्यसलाई, अन्त मसँग के थियो र यिनीहरूबाटै अलिकति पैसा लिएर म दिने गर्थ्यो। अहिले त त्यो खास बिगारे त्यो टङ्कै रहेछ नि, पालाङ पुलुङ पारेर पकाएर बिगारेछ।
त्यसले त गरे नि,
त्यस्तोले के भने गाला साला फुट्ने गरेर हानिदिनु पर्ने। अब यो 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 हाम्रो त्यस कुसुमलाई चाहिँ हान्नुपर्ने हो क्या,
हामीले त सोचेकै थिएन त्यसरी हिँड्ला भनेर दाइ।
हो त नि।
धेरै डुबायो नि उनीहरूले त। अब गाउँमा आमा चाहिँ बिरामी भयो भनेर पनि पैसा हालिदिएछ, ऊ आफै पनि यहाँ बिरामी पऱ्यो, औषधि खर्च उनीहरूले नै गर्यो।
मलाई पनि कहाँ थाहा थियो र, म पोखराबाट आउँदाखेरि प्यामा र उहाँले भन्नुहुन्छ प्यामाले टङ्केसँग कुसुम भाग्यो भन्ने कुरो यसो खै कुनै सुनेको मात्र।
अनि साँच्ची तिम्रो दिदी सम्झना त कस्तो परिवर्तन भएछ है।
के भन्यो यार तँलाई, अब डामाडोलै छ।
त दाइ अस्ति हामी पनि गएको थियौँ, खाता साता लगेर उहाँ सामान गर्नु गएको, बोल्दै बोलेन अनि।
हो नि दाइ, नजाने थियो, लाल दाइ बोलाउनु भयो, फेरि किन ठुलो मान्छे बोल्ने भनेर दिदीबहिनी दुईजना गएको, कुसुमलाई पनि लगेको थियो, हस्दै गर्नु भएन।
ल म त पानी खाँदा नै भएकै भयो, म जान्छु पनि। त्यही त, अब त्यो गाउँमा चेलीबेटी बिगार्ने गाला साला फुट्ने गरी हानिदिनुपर्छ क्या। ल म लागेछु नि है, ल जान्छु यार, भोलितिर भेटौँ है।
गइहाल्ने।
हेर्नु न लाल दाइ, माने दाइ आफै चाहिँ तिन तिनवटा बुढी बिहे गर्नु हुने अरे, अर्कोलाई चाहिँ गाला फुट्ने अरे फिर्नु।